Hello friends, welcome back to my YouTube channel. आशा छ हजुर सबै सन्चै आरामै हुनुहुन्छ होला। आज म बनाउँदैछु यो ब्युटिफुल कोस्टर। आशा छ हजुरले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। मैले हुक साइज 4 mm को युज गरेको छु। सुरुमा म्याजिक सर्कल बनाउने, म्याजिक सर्कल बनाइसकेपछि चेन टु तान्ने अनि 14 वटा डबल क्रोसेट बनाउने। 14 वटा डबल क्रोसेट गराइसकेपछि म्याजिक सर्कललाई बन्द गरिदिने। सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन टु तान्ने अनि त्यही स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने। अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने। यसरी नै हामीले हर स्टिचमा दुई दुईवटा डबल क्रोसेट बनाउँदै जाने। रो 2 बुनिसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन टु तान्ने अनि त्यही स्टिचमा एउटा डबल क्रोसेट बनाउने। अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा एउटा अनि अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने। हामीले रो 3 यसरी नै बुन्दै जाने हो। रो 3 बुनिसकेपछि हामीले सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन टु तान्ने अनि त्यही स्टिचमा एउटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा एउटा डबल क्रोसेट बनाउने, थर्ड स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने। यसरी नै हामीले रो 4 मा दुईवटा स्टिचमा एक एकवटा डबल क्रोसेट बनाउने अनि थर्ड स्टिचमा दुईवटा डबल क्रोसेट बनाएर यो रो कम्प्लिट गर्नुपर्छ। रो 4 कम्प्लिट गरिसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन टु तान्ने अनि तीनवटा स्टिचमा एक एकवटा डबल क्रोसेट बनाउने। फोर्थ स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने। यो रो हामीले यसरी नै बुन्नुपर्छ।
रो 5 कम्प्लिट गरिसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 2 तान्ने अनि चारवटा स्टिचमा एक एकवटा डबल क्रोसेट बनाउने। फिफ्थ स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने। रो 6 हामीले यसरी नै बुन्ने हो। रो 6 बुनिसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 1 तान्ने अनि त्यही स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने। दुईवटा स्टिचलाई स्किप गरेर थर्ड स्टिचमा 6वटा डबल क्रोसेट बनाउने। सिक्सवटा डबल क्रोसेट बनाइसकेपछि दुईवटा स्टिचलाई स्किप गरेर थर्ड स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने, फेरि दुईवटा स्टिचलाई स्किप गरेर थर्ड स्टिचमा 6वटा डबल क्रोसेट बनाउने। हामीले यसरी नै बुन्दै जाने हो। सबै स्टिचहरूमा बुनिसकेपछि सुरुको सिङ्गल क्रोसेटको स्टिचमा स्लिप स्टिच गरिदिने, चेन 1 लिने अनि धागोलाई काटिदिने। अब हामीले ग्रिन कलरको धागो युज गर्दैछौँ। सुरुमा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि हामीले रो 6 स्टार्ट गरेको स्टिचमा धागोलाई अट्याच गर्ने अनि सबै स्टिचमा हामीले स्लिप स्टिच गर्दै जाने। स्लिप स्टिच गर्दा हामीले धेरै टाइट गरेर बुन्नु हुँदैन। लास्ट स्टिचमा स्लिप स्टिच गरिसकेपछि धागोलाई काटिदिने। अब हामीले बचेको धागोमा सियो राखेर यसरी यो धागोलाई लुकाइदिनुपर्छ।
अब मैले यो कोस्टरमा अट्याच गर्नको लागि रोज फ्लावर बनाउँदैछु। सुरुमा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि 30वटा चेन तान्ने। 30वटा चेन तानिसकेपछि 5वटा चेनलाई स्किप गरेर 6 चेनमा एउटा डबल क्रोसेट बनाउने, दुईवटा चेनलाई स्किप गरेर थर्ड चेनमा एउटा डबल क्रोसेट बनाउने, चेन 2 तान्ने अनि त्यही चेनमै एउटा डबल क्रोसेट बनाउने। यसरी हामीले भी स्टिच बनायौँ। फेरि दुईवटा चेनलाई स्किप गरेर एउटा डबल क्रोसेट बनाउने, चेन 2 तान्ने अनि त्यही चेनमै एउटा डबल क्रोसेट बनाउने। यसरी नै बुन्दै जाने हो। लास्ट चेनसम्म भी स्टिच गराइसकेपछि चेन 3 तान्ने, वर्कलाई टर्न गर्ने अनि भी स्टिचमा 7वटा डबल क्रोसेट बनाउने। 7वटा डबल क्रोसेट बनाइसकेपछि ग्यापमा एउटा सिङ्गल क्रोसेट बनाउने, फेरि भी स्टिचमा 7वटा डबल क्रोसेट बनाउने। यसरी नै हामीले बुन्दै जाने हो। लास्ट स्टिचसम्म बुनिसकेपछि चेन 1 लिने अनि धागोलाई हल्का लामो छोडेर काटिदिने। अब हामीले फ्लावरलाई मिलाउनु पर्छ। मैले सियोले सिलाउँदैछु, हजुरहरूले ग्लुले पनि अट्याच गर्न सक्नुहुन्छ। अब हामीले पार्ट बनाउँदैछौँ। सुरुमा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि 10वटा चेन तान्ने। 10वटा चेन तानिसकेपछि सुरुको चेनलाई स्किप गरेर दोस्रो चेनमा एउटा सिङ्गल क्रोसेट बनाउने, अर्को चेनमा एउटा हाफ डबल क्रोसेट बनाउने अनि 5वटा चेनमा एक एकवटा डबल क्रोसेट बनाउने। 5वटा डबल क्रोसेट बनाइसकेपछि एउटा हाफ डबल क्रोसेट बनाउने अनि लास्ट चेनमा 3वटा सिङ्गल क्रोसेट बनाउने। अर्को साइडतिर सुरुमा एउटा हाफ डबल क्रोसेट बनाउने अनि 5वटा डबल क्रोसेट बनाउने। एउटा हाफ डबल क्रोसेट बनाउने, एउटा सिङ्गल क्रोसेट बनाउने अनि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 1 लिने अनि धागोलाई काटिदिने।
अब हामीले ग्लु लगाएर फ्लावर र लिभ्सलाई कोस्टरमा अट्याच गर्नुपर्छ। हेर्न सक्नुहुन्छ कति राम्रो कोस्टर बनेर रेडी भइसक्यो हाम्रो। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्यो होला। मेरो भिडियोमा लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।